मान्छे। ल गाडीमा पानी पर्यो।
जहाँ बस्यो नि
पहिला
उहाँहरू।
बाटोमा
ल ल हिँड्नु हिँड्नु, अगाडि बसेको नि सक्दैन।
त्यो राखिहाल्नु न, खोइ म राख्छु।
भन गेस पहिला, गेस पहिला बस्नुहोस् न तपाईँहरू,
उहाँलाई बसाइदिनु, तपाईँहरू आउनुहोस् है।
यो यहाँ राख्नु राख्छु भन्दै
होइन ब्याग त त्यो
हाम्रो ठुलो ब्याग त उता
सबै उता छ, उता छ, कोही उता छ कोही यता छ।
त्यो ठुलो ब्याग त भरे केही हुँदैन,
घरबाट आएको सामान यहाँ छुटेन भने गाडीमा छ, सबै छ।
दुईवटा गाडीसँगै हुन्छ।
अब घरमै छुट्यो भने बेग्लै हो।
त्यहाँ खानेकुरा छोरीले।
सुरेश भाइ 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 भाइ
अर्को गाडी अगाडि छ हाम्रो गुरुङ। ल लक्ष्मण सर यता हेर्नु है। ल
ल ल
हाम्रो टिबेटको फर्स्ट दिन गङ्गौमा कैलाश ट्रिप।
कैलाश
खै यता हेरौँ, trip to Kailash, trip to Kailash. यो यहाँ पनि छ, यहाँ पनि रहेछ। कैलाशको सेना हो, 11 दिनको 12 दिनको लागि। अब चाहिँ हामी 9:24 भएको रहेछ। अनि नेपाली गेस्टहरू यता हुनुहुन्छ, एनआरआई गेस्टहरू चाहिँ प्लेनमा पर्सि भेटिन्छ होइन, निकर्सी भेटिन्छ। हर हर महादेव, जय शम्भु। यात्रा सुरु हो आजको। पानी परे परेछ, हेरौँ कस्तो हुन्छ। आज चाहिँ नेपालमै हुन्छ नि त बसाइ, भोलि मात्र टिबेट। आज बोर्डर, आज चाहिँ बोर्डरमा बास हुन्छ, भोलि केरुङ, पर्सि केरुङ। काठमाडौँलाई बाई बाई। अब बाटो पुरै हुस्सु लागेर फेरि हेर्दैन। राइट, कस्तो भइरहेछ त?
ज्याकेट पो हालेन कि
त्यही त, उता पो कस्तो बवाल देखिरहेछ यहाँबाट त। यो कहाँ हो? हामी चाहिँ यतातिर आइसक्यौँ। निदाएको निदाएकै भएर भिडियो खिचेन रहेछ म त। गर्मी भएको भएकै भएको भएकै त बल्ल शीतल भइरहेछ। हल्का पानी पनि पर्नु खोजिरहेछ। सब बाटो चाहिँ पुरै ढलानमा रहेछ। कहाँ हो रोशन? बवाल आउनु रहेछ त ठाउँबाट त। त्यही त, गएर आउनु न, त्यस पछाडि मैले पनि खिच्नुपर्छ। अब त कहाँ हो क्या यार। सो गाइज, अहिले चाहिँ हामी यतापट्टिको डिलमा आएको छौँ। अनि तल चाहिँ हामीले भागे झर्ना देखिरहेछौँ, मैलुङ पनि भनिन्छ यसलाई चाहिँ। ल मैलुङ भन्ने चाहिँ यता अर्कै रहेछ कि, तर त्यही झर्नालाई मैलुङ झर्ना भन्दो रहेछ क्या। त्यो भाषा छ भागे झर्ना, त्यो भ्यू पोइन्ट हो। यतातिर पोहोरको राइड यहीँ आएको थियो। अब यस पछाडि पनि यो ट्रिप पछाडि फेरि एक राइड चाहिँ यहीँ हुन्छ, नयाँ यही झर्ना।
एरिया नै भनौँ न, मैलुमै भन्छ भनौँ।
अहिले त फेरि पानी परेको परेको भएर कत्रो ठुलो के। टिकटक चल्न थालिहाल्छ त्यहाँ चाहिँ। केटी मान्छे क्या दाजु। अच्छा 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 अच्छा, कस्तो हुँदैछ त? ओ मोहन दाई कस्तो हुँदैछ? काठमाडौँमा कति गर्मी भएर होला, हामी यहाँ कस्तो चिलो है। यो टोपी लाउने मान्न कति चिलाएको चिलाएको। बसौँ, गाडीले बोलायो। ल बसौँ, गाडीले त आऊ कि आऊ भन्छ। ज्वारो भइहाल्छ एकैछिनमा। 3:13 भएछ। एकजना जानुभएको छ।
के भयो त नि? त्यो च्यातै थियो त नि। तपाईँ चाहिँ फटाफट कुरा गर्छ।
के भएछ अरे?
ब्रान्डेड भन्छ।
के भएछ अरे?
ब्रान्डेड प्यान्ट यहाँ च्यातिएर
ए त्यति त हुन्छ, चल्छ नेपालमा। हामी चाईना जाने भन्दा पनि चाईना बोर्डर जाने बाटोमा छौँ। अनि बाटोको हालत चाहिँ पुरै एकदमै खतम छ अगाडिको चाहिँ, यति धेरै क्या। अब हामी टिमुरे पुग्न आँटेका छौँ। हामी स्याफ्रुबेसी कटेर स्याफ्रुबेसीबाट चाहिँ माथि लागेका छौँ। अनि टिमुरे भन्दा अलिक वरको बाटो चाहिँ पुरै यस्तो खतम रहेछ है, हिलै हिलो हिलै हिलो। अनि त्यो भएकोले गर्दा यात्रा अलिक असहज असहज भइरहेछ। जस बाइकमा आयो भने अलिक गाह्रै हुने रहेछ। आउन चाहिँ नसकिने होइन, सकिन्छ मजाले। पछाडि हुनुहुन्छ हाम्रो पेसेन्जर त नभनौँ, गेस्टहरू हो नेपाली भए पनि। अनि हामी छौँ। यात्रा यस्तै भइरहेछ। आज हाम्रो बसाइ भनेको रसुवागढीमा हुनेछ र भोलि मात्रै हाम्रो इन्ट्री चाहिँ हुनेछ चाइनातिरको चाहिँ। अहिले चाहिँ हामी टिमुरे आइपुग्यौँ। तपाईँले देखिरहनु भएको छ अगाडि चाहिँ, यो चाहिँ टिमुरे हो। पहिला म यो टिमुरेमा चाहिँ आएर एकचोटि बसेको थिएँ। माथिबाट यो ब्रिदिङ हुँदै आएर यो पहाडीबाट खोला तरेर माथि ट्रेक गएको थिएँ। अनि केरुङ हेर्न, यही केरुङ हेर्नको लागि यो जुन भोलि हामी जाने बस्ने ठाउँ हेर्न जानको लागि हामी त्यो ठाउँ गएर हेरेको थियौँ। त्यो अहिले चाहिँ जस यस्तै छ यात्रा, बाटोहरू त्यस्तै हो। नेपालपट्टिको बाटो एकदम खत्तम छ, चाइनापट्टिको चाहिँ अब राम्रो छ अरे। हेरौँ होइन भोलि कस्तो छ।
ओ मामा, के तपाईँ म त छँदैछ। म पनि छु
तपाईँ जस्तै छ त हौ,
होला नि, मै भएपछि त मै जस्तो होला।
खतरा देखिरहेको छ त केटाको बाइक।
अनि हुनु पऱ्यो नि, बनाएकै छैन अझ। यहाँ डम्बेल पाएँ त मैले त खतरा हानिदिन्छु नि। गाह्रो छ। उता केरुङ खोला अरे, उता लेन्दे खोला अरे,
भट्टे खोला, हामी अहिले टिमुरेमा छौँ।
पोताला गेस्ट हाउस।
आज हामी भट्टे खोला जाने, भोटे कोसी लेखेर छ।
त्यो खोला त यहीँ हो।
अनि यो चाहिँ अहिले चाइनाबाट आएको रहेछ नयाँ गाडी।
त्यसरी टाढा छ।
यो सबै चाइनाको नयाँ गाडी अरे नेपाल आएको।
लाग्यो
यो चाहिँ भन्सार कार्यालय रहेछ यहाँ उतापट्टि।
हामी यहीँ बस्छौँ।
यो परको बिल्डिङ चाहिँ भन्सार।
एकचोटि म जाँदा माथि गएँ।
यो चाहिँ
हामी फर्किँदाखेरि हिँड्दै चाहिँ आएको थियो।
हामी चाहिँ अब नाका नजिक नजिकै पुगिरहेका छौँ। अक्षरहरू देख्न थालिहाल्यो। चाइनिज
मान्छे नि मैले चाहिने
दुईजना चाइनिजहरूको अनुहार अँध्यारो भएछ हौ अलिक। यहाँ
निहाउमा।
यहाँ त कत्रो बिल्डिङ बन्दो रहेछ फेरि, यो के को आमामा बाटो त फेरि
पिल्लरको उयो मात्रै हो,
बोर्डर जाने बाटो त अनि खतरो रहेछ त। चिप्ल्यो भने त चाइनै पुग्छ होला।
पुगिहाल्छ।
अर्को हाम्रो गाडी अगाडि जाँदैछ
यो होइन हाम्रो पछाडि नै छ, पछाडि छ।
होइन, पछाडि पनि छ।
अनि अघि उनीहरू पिसाब फेर्दाखेरि हामीले टपेको छ कि आयो।
ए त कालिका पो रहेछ। अँ रहेछ। ए
त्यसले गर्दा चाहिँ हो कि अघि हामीले रोकेको यो गाडी। त्यो ड्राइभर के अघि त्यो गाडीको पऱ्यो।
के भएछ?
गाडी आयो होला क्या, गाडी आयो क्या।
तर यो बिल्डिङ चाहिँ गतिलो बनाउँदो रहेछ है।
गल्ती र त्यो पिलरमा त हेर न, पिलरमा
त्यही त कत्रो हो त पिलर यार।
ओइ
बाटो यस्तो।
तल बढेर आएर नबगाओस्।
अब चाहिँ हामी फाइनल्ली घट्टे खोला, हाम्रो आजको अन्तिम डेस्टिनेसन स्टेसन डेस्टिनेसन होइन स्टेसन
गन्तव्य हो, गन्तव्य
गन्तव्य भनेको त डेस्टिनेसन भयो भने आजको चाहिँ गन्तव्य, आजको गन्तव्य चाहिँ यहीँ हो।
आजको गन्तव्य हो।
हामी चाहिँ अहिले होटल आएर, के होटल भयो,
सोनाम सोनाम
सोनाम होटलमा चाहिँ बसिरहेको छौँ। झोलाहरू यतातिर सबैले आफ्नो आफ्नो रुममा लगिसक्यो। अझ हामी यहीँ बस्दैछौँ सोनाम होटलमा। सोनाम होटल एउटा ब्यागै हराइरहेछ मेरो। ल है साथी, अहिले चाहिँ कति बज्यो थाहा छैन, हेरौँ होइन घडी 11 बज्न आँटेछ। यो तपाईँले कति याद गरिरहनु भएको छैन, यता चाहिँ पुरै रातो देखिरहेको छ क्या, त्यो चाहिँ चाइना हो। यता चाहिँ पुरै रातो, यहाँ त डढेलै लागेको जस्तो देख्दो रहेछ। अनि हामी चाहिँ अहिले नेपालमा त्यही त बोर्डरमा पुरै डढेलो लागेको जस्तो देखिन्छ त।
त्यो भित्र त्यही बोर्डर त्यही हो कि
अनि र त्यही त, अनि म त अनि यस्तो पानी परिरहेको छ कसरी डढेलो लाग्यो भन्छु नि त।
पछि उनीहरूको त कस्तो खतरा
हेरौँ अब पहिलो चाहिँ देखेको कता हो कता हो।
डर लाग्छ नि।
अनि हामी चाहिँ अहिले
उनीहरूको त नि ढोक्कै पछि पछि हुन्छ।
रसुवागढीको घट्टे खोलामा छौँ। गाडी गाडी छ। रातिको 11 बज्न आँटिसक्यो। हामी अब होटल जाँदैछौँ। यहाँ तल ग्रुपलाई होटलमा छोराखेर ल हेर्नु त कस्तो रातो देखेको।
यो पनि
यता चाहिँ होटल के हो यो? ए यो त अङ्ग्रेजी हो कि नेपाली हो कि चाइनिज हो, म त बुझिनँ। जाउँ न अब सुइसी, अब गएर सुत्ने भयो भने पनि। हामी चाहिँ यहाँ तल होटल सोनाम के लज अरे हामी बसेको होइन हौ, तल
पोतला ए सोनाम ग्रुप हामी पोतला सोनाम भनेको वान फ्लोर हो, अनि यहाँमा थर्ड फ्लोर।
सोनाममा होइन ग्रुप राखेको, सोनाममा ग्रुप, सोनाममा ग्रुप राखिराखेर हामी चाहिँ पोताला गेस्ट हाउसमा जाँदैछौँ।
सबै यो डिब्बा र सबै सामान छ।
अनि त्यो पुरै बादल चाहिँ म त रातो न रातो देख्छु, यस्तो हेर्नु त ल टक्क रातै देखिन्छ।
यो बोर्डर हो नि त,
यता नेपाल केही पनि देख्दैन, म चाहिँ रातो न रातो देखिरहेको छु है। त्यही भएर
ऊ त्यो बोर्डर हो नि त, जहाँ तल छ नि हो त्यो बोर्डर।
त्यही त बोर्डर त त्यहाँ देखेको अघि नै,
भोलि हामी त्यहीँ बस्छौँ।
अघि नै देखेको देख्नु त, तर त्यो बादलै रातो छ नि त, आकाशै रातो छ त। अनि केटा त नपर्खी कि गयो त। राइट, यो चाहिँ हाम्रो रुम, अनि यता टोइलेट छ तल। अनि आज चाहिँ हामी यहाँ सुत्नेवाला छौँ। 12 बजेर 4 मिनट गइसकेको छ। यस्तै हो। अघि चाहिँ हामी आयौँ तल खानाहरू खाएर, अनि आएर हामी तल, हामी पनि यहीँ, हामी चाहिँ पोटलामा बसेका छौँ, अनि गेस्टहरू चाहिँ सोनाममा बसेको छ। अनि हामी चाहिँ आएर खानासाना खाएर अनि फेरि हाम्रो भिजाहरू चाहिँ अलिक ढिलो आइपुग्ने भएर अघि दिउँसो मात्रै हाम्रो चाहिँ भिजा आइपुगेछ। अनि त्यो भएकोले गर्दा हामी चाहिँ अहिलेसम्म तल भिजाको लागि चाहिँ काश्यप सरहरू आउनु भएको थियो, त्यही भएर वेट गरिरहेको छौँ। काश्यप सरहरू तल खाना खाँदै हुनुहुन्छ, अहिले चाहिँ ट्याक्क म माथि निक्लेको छु। त्यो भएर पनि आज हामी एकदम धेरै ढिलो भइरहेछ। हामी त छिटै आएको, हाम्रो भिजा 3 बजे आएछ। अनि त्यस पछाडिबाट काश्यप सरहरू 5:30 बजी हिँड्नुभएको रहेछ। अनि 12 बजी चाहिँ आइपुग्नु भयो उहाँहरू। अनि 12:04 भयो, उहाँहरू चाहिँ स्कर्पियोमा आउनुभएछ। तर पनि छिटै आउनु भएको, 5:30 बजे 6.5 घन्टामा आइपुग्नु भएछ। अनि अहिले चाहिँ अब त्यही हो, हाम्रो रुम यस्तै छ। आज हामी यहीँ सुत्नेवाला छौँ। त्यहाँ चाहिँ रोशन सुत्छ होला, अनि म यहाँ सुत्छु। अरू साथीहरू चाहिँ सुतिसक्नु भयो, धेरै साथीहरू चाहिँ। हामी चाहिँ काश्यप सरहरूलाई पर्खेर बस्यौँ, किनभने यहीँ उहाँलाई पनि यहीँ हामीले यही मुनिको फ्लोरमा चाहिँ हामीले रुम बुक गरिदिएका छौँ। त्यही भएर पनि हामी चाहिँ वेट गरेर बसेको उहाँलाई। त्यही हो, आजको दिन राम्रै भयो। यदि तपाईँहरू बाइकिङ टुर गर्न चाहनुहुन्छ भने पनि बाइकको लागि पनि एकदम राम्रो रहेछ। यो के भन्छ, पर यो धुन्चेदेखि स्याफ्रुबेसीको बिचमा कोही कोही ठाउँ ठुलो भारको आसपास अलिक बाटो खत्तम रहेछ। अनि त्यस पछाडिबाट स्याफ्रुबेसी कटेर आएपछि स्याफ्रुबेसी र यो टिमुरेको बिचमा अलिक खतम रहेछ, तपाईँहरूले अघि देखिहाल्नुभयो होइन। त्यहाँ अलिक हिलो रहेछ भनौँ न, एकदमै हिलो टाइपको, नत्र सबै ठिकै छ। बाइक राइडको लागि एकदमै ठिकै छ। अरू बाँकी भिडियो मैले पनि अहिलेसम्म त्यो माथिको इमिग्रेसन देखेको छुइनँ होइन। मेरो फेरि भोलि अलिकति एउटा समस्या के छ भने मेरो चाहिँ भिजा छुट्टै छ, अरू सबै साथीहरूको चाहिँ ग्रुपमा भिजा छ, मेरो चाहिँ छुट्टै, मेरो मात्रै पर्सनल भिजा रहेछ, आएको रहेछ, त्यसरी आएको रहेछ। मेरो चाहिँ छुट्टै अब के भयो थाहा छैन। अनि त्यो भएकोले गर्दा त्यो हुँदैवाला छ, सबै अरू कुरा ठिक छ। अब सबै बाँकी भिडियोहरू बाँकी दृश्य चाहिँ भोलि देखाउँछु। आजलाई चाहिँ अब त्यस्तो त्यस्तै हो। रोशन पनि आइपुगेछ। कहाँ गएर आएको क्या?
किरा।
त्यस्तो किरा मुला देखाएर हुन्छ त भइहाल्छ नि। मच्छर नलागोस् न, यहाँ झ्याल खुल्ला छ अनि किरा आइहाल्छ नि।
त्रिशुली होइन, भोटेखोला।
भोटे खोला तल कराइरहेछ, तर खासमा यो चाहिँ त्रिशुली हो, फेरि त्रिशुली हो, तर यहाँ भोटे खोला भन्दो रहेछ।
हुन त त्रिशुली हो। सुत्ने विचार छैन।
अब सुत्ने हो। यहाँ बसे 12 बजेर 5-7 मिनट गइसकेपछि, 6 मिनट गइसक्यो, सुत्ने हामी यहाँ।
कति बज्यो? 8, 6।
ल आजको दिन रमाइलो भयो। उता पहिला आइसक्यो, मलाई त म फर्स्ट टाइम हो।
रात पनि रमाइलो भयो।
अब आजलाई गुड नाइट। अब भोलिको दिन कस्तो हुन्छ भोलि बिहानैबाट थाहा भइहाल्छ होइन। भोलि 6 बजे खाना छ, बिहानै उठ्नु छ।
ऊ किरा आइसक्यो।
किरा त यहीँ आइसक्यो फेरि, के किरा यो झ्याल खोलिरहेको छैन होइन। ल सबैजनालाई राम्रोसँग बस्नु होला। शुभरात्रि, बाई बाई। बाई बाई गर,
Bye bye, see you tomorrow.
भोलि भेट्नुपर्छ।